नव दुर्गा कीर्तन मण्डलीले 6 जना ज्येष्ठ नागरिकसहित 9 जनालाई सम्मान गरेको छ। झापाको बिर्तामोड 4 लालीगुराँस टोलमा रहेको कीर्तन मण्डलीले आज सोमबार तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका अवसरमा उनीहरूलाई सम्मान गरेको हो। ज्येष्ठ नागरिक टङ्कमाया अधिकारी, सावित्रा देवी निरौला, तिलक बहादुर घिमिरे, थुम्सी राजवंशी, दानबहादुर कटेल, प्रेमबहादुर अधिकारीलाई सम्मान गरिएको छ। त्यसैगरी कीर्तनमा नियमित सहभागी हुने दम्पतिका रूपमा जयेन्द्र र खड्गमाया पौडेल र कीर्तनका वाद्यवादक पूर्णप्रसाद मैनालीलाई सम्मान गरिएको छ। कीर्तन मण्डलीका अध्यक्ष श्यामलाल अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा सामाजिक व्यक्तित्व तथा कार्यक्रमका प्रमुख अतिथि बासु दुलालले सम्मान गरेका हुन्। स्वागत उपाध्यक्ष पूर्णप्रसाद मैनालीले गरेको कार्यक्रममा प्रमुख अतिथि दुलाल, सामाजिक व्यक्तित्व गोपीकृष्ण अधिकारी, इन्द्रेणी महिला समाज झापाकी अध्यक्ष इन्दु कटेल लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन सचिव पुष्प विमलीले गरेका थिए।
केही समयदेखि 3-4 वर्षदेखि यता हामीले हाम्रो आदरणीय अध्यक्ष श्यामलाल अधिकारीज्यूको नेतृत्वमा यो संस्थालाई हामीले जसरी लगिरहेका छौँ, मलाई लाग्छ पूर्ण त छैन, पर्याप्त त छैन, तर हामीले जुन कोसिस गरिरहेका छौँ, अध्यक्षज्यूको नेतृत्वमा सबैले जे कोसिस गरिराख्नु भएको छ त्यो सफलतातिर नै छ भन्ने मेरो बुझाइ छ।
साथै पत्रकार मित्र, सल्लाहकार सदस्यज्यूहरू, सम्पूर्ण हाम्रो नवदुर्गा कीर्तन मण्डलीका परिवार,
सम्पूर्ण भक्तजनमा, पत्रकार मित्र सबैमा म यस कीर्तनको अध्यक्षका तर्फबाट राधे राधे नमस्कार भन्न चाहन्छु।
कोसी ग्यास छ नि माथि चढेर त्यो डल्लो खोला कि के ल्याएको छौ? के ल्याएको? हँ? त्यतिको बाहिरै छ हौ, बरन्डामा।
सभाको विषयमा भन्नुपर्दाखेरि तपाईँहरू सबैलाई थाहा छँदैछ कीर्तन मण्डलीको बारेमा। पहिलाको कीर्तन मण्डली र अहिलेको कीर्तन मण्डली सबैले विचार गर्नुभएको छ। 2-3 वर्ष भयो यो कीर्तन।
लालीगुराँस टोलका 35 घर परिवार सङ्गठित उक्त कीर्तन मण्डलीले धर्म संस्कृतिको जगेर्ना गर्दै नियमित रूपमा प्रत्येक शनिबार भजन कीर्तन गर्दै आएको सदस्य तथा गायिका तारा दुलालले जानकारी दिइन्। उनका अनुसार कीर्तन मण्डलीले सांस्कृतिक तथा पर्यटन भ्रमण समेत गर्दै आएको छ। अधिवेशनले अध्यक्षमा पुनः श्यामलाल अधिकारीलाई सर्वसम्मत चयन गरेको छ। नयाँ समितिको उपाध्यक्षमा पूर्णप्रसाद मैनाली, सचिवमा पुष्पराज विमली, सहसचिवमा बबिता कटेल, कोषाध्यक्षमा दिपा पौडेल र सहकोषाध्यक्षमा अप्सना कटेल सर्वसम्मत चयन भएका छन्। त्यसैगरी सदस्यमा निर्मला कटेल, शोभा राजवंशी, युवराज परसाई, सरस्वती थापा र निर्मला चुडाल चयन भएका छन्। त्यस्तै सल्लाहकार समिति संयोजकमा बासु दुलाल, सदस्यमा गोपीकृष्ण अधिकारी, इन्दु कटेल, मनिता दाहाल र खड्गमाया पौडेल रहेका छन्।